संसारमा जन्म लिन्छौँ, संसारमा जन्म लिइसकेपछि हामीले के गर्नुपर्छ भन्ने अलि आफ्नो जिन्दगीबाट माथिको सोच उठाउँछौँ भने, त्यो सोचबाट हामी माथि उठ्छौँ भने हाम्रो जिन्दगीमा हर समस्या चुनौतीहरू आउँछन्। ती समस्या चुनौतीलाई हामीले कसरी सामना गर्न सक्छौँ त, त्योसँग हामीले कसरी लड्न सक्छौँ त? यदि हामी त्योबाट लड्न सक्छौँ भने हामी सफल हुन्छौँ। त्यसैले समस्याबाट कहिले पनि नडराउनुहोस्, समस्याबाट तपाईँ कहिले पनि नभाग्नुहोस्। समस्याबाट भाग्ने होइन, समस्यालाई समाधान गर्नुहोस् र आफ्नो जिन्दगीलाई कसरी सफल हुन सकिन्छ त्यतातिर तपाईँको ध्यान आकर्षित। तपाईँले आफ्नो लक्ष्यलाई फोकस गर्नुहोस्। तपाईँको गोल के, तपाईँ के को लागि यो संसारमा आउनुभएको छ, सबैभन्दा पहिला तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, म किन जन्मेँ, म के को लागि जन्मेँ, म के गर्नको लागि जन्मेँ। तपाईँले आफैले आफैलाई प्रश्न गर्नुपर्छ। यदि तपाईँले आफैले आफैलाई प्रश्न गर्नु भएन भने तपाईँ जिन्दगीमा सफल बन्न सक्नुहुन्न। सफल बन्नुहुन्छ, साना कुरामा तपाईँ सफल बन्नुहुन्छ। तपाईँले जिन्दगीलाई नयाँ तरिकाले पक्कै पनि चलाउन सक्नुहुन्न। जिन्दगी भने जस्तो सजिलो पनि छैन, चुनौती आउँछ, समस्या आउँछ। तपाईँ त्यो चुनौती र समस्यालाई कसरी झेल्नुहुन्छ सबैभन्दा महत्त्वपूर्ण र अहम कुरा हो। तपाईँको सोच, तपाईँको दूरदृष्टि अरूभन्दा फरक हुनसक्छ, तर तपाईँ अरूभन्दा क्रेजी हुनुपर्छ। तपाईँलाई दुनियाँले पागल भन्नेछ, तर तपाईँ पागल तपाईँ नैतिकहीन भएर होइन, नैतिकताका साथ तपाईँ क्रेजी हुनुहोस्, आफ्नो फिल्डमा उत्रिनुहोस् र तपाईँ सफल भएर हेर्नुहोस्। जिन्दगी भने जस्तो हामीले जस्तो तरिकाले हामीले सोचेका छौँ त्यस्तो पनि छैन। कसैसँग बदला लिनुभन्दा तपाईँ स्वयं बदलिएर क्षमतालाई चिन्नुहोस्। मसँग क्षमता के छ? तपाईँले आफूले आफैलाई प्रश्न गर्नुहोस् कि मेरो क्षमता के छ, म के गर्नको लागि यो संसारमा जन्मेको छु। हेर्नुहोस्, कमसेकम आफ्नो ठाउँबाट उठेर हेर्नुहोस् एकपटक। त्यसैले जिन्दगीमा कहिले पनि मरितुल्य जस्तो नबन्नुहोस्, एउटा जीवनलाई जिउँदो लास नबनाएर नबाँच्नुहोस्। तपाईँ जीवनलाई जीवन जस्तो बनाएर बाँच्नुहोस् न। हेर्नुहोस्, यो जिन्दगी रमाइलो पनि छ, भने जस्तो गाह्रो पनि छैन। त्यसैले सुन्दर जीवनको कल्पना गर्नुहोस्, बदला लिएर होइन बदलिएर हेर्नुहोस्। यदि हजुरहरू हाम्रो युट्युब च्यानल एसके नेपाली मोटिभेसनमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलाउनु होला र हाम्रो पेज सत्य लाइक गर्न नभुलाउनु होला। धन्यवाद।